आज हामी इकोनोमिक्समा एकदमै दोहोरिरहने एउटा शब्द छ, टपिक छ, त्यसलाई बुझ्ने कोसिस गर्छौँ। त्यो भनेको क्राउडिङ्ग आउट इफेक्ट। कहिलेकाहीँ सरकारले खर्च बढाउँदाखेरि प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट बढ्नुको सट्टा घट्छ। हो, त्यस्तो सिचुएसनलाई के भनिन्छ? क्राउडिङ्ग आउट इफेक्ट। The crowding out effect of fiscal policy is the reduction in private sector investments due to increase in government investment. Very simple, government spending बढ्छ, यसले प्राइभेट इन्भेस्टमेन्टलाई हतोत्साहित गर्छ, घटाउँछ। यहाँ हेर्नुहोस् त, यो कर्भमा यदि इकोनोमी यहाँ छ, एमा छ र सरकारको खर्च OG0 छ अनि प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट OA0 छ, तर सरकारले यो खर्च बढाइदियो, OG0बाट OG1 बनाइदियो भने, यस्तो किसिमले सरकारले खर्च बढाउँदाखेरि यदि प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट घट्यो भने, A1 भयो भने, हेर्नुहोस् त, हो, यो इकोनोमी एबाट बीमा जाँदाखेरिको अवस्थालाई क्राउडिङ्ग आउट इफेक्ट भनिन्छ। सधैँ नहुन सक्छ, तर यस्तो स्थिति पनि देखा पर्छ। सरकारले खर्च बढाउनको लागि दुईटा उपाय प्राय जसो गर्छ, अरू पनि उपाय छन्। एउटा ट्याक्सेसन बढाइदिन्छ। ट्याक्स बढाउँदाखेरि यो डिस्पोजेबल इन्कम छ नि, यो घट्छ के, खर्चयोग्य आय। यो घट्दाखेरि तपाईँको कन्जम्सन घट्ने भएको कारणले एग्रिगेट डिमान्ड घट्छ। जब एग्रिगेट डिमान्ड घट्छ अनि त्यसले गर्दाखेरि प्राइभेट सेक्टरलाई लगानी गर्न हतोत्साहित गर्छ। प्राइभेट सेक्टरले लगानी गर्दैनन्, कम गर्न थाल्छन्। मान्नुहोस्, यो सुरुको सिचुएसन हो, यो आर हो। यदि ट्याक्स बढ्यो भने डिस्पोजेबल इन्कम घट्छ, कन्जम्सन घट्छ, एग्रिगेट डिमान्ड घट्छ। त्यसले गर्दाखेरि एग्रिगेट डिमान्ड घट्ने बित्तिकै यो के हुन्छ हेर्नुहोस् त, यसरी यसरी IS curve तल जान्छ, घटेको कारणले IS 2 हुन्छ। अनि यो हुँदाखेरि हेर्नुहोस् त के भयो त यहाँ, Y1 हेर्नु त, इन्कम घट्यो अनि इन्ट्रेस्ट रेट पनि घट्यो। यस उनीहरूले डिमान्ड कम गर्छन्, डिमान्ड कम हुने बित्तिकै प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट कम हुन्छ। अनि बरोइङको कुरा छ, सरकारले आफ्नो देशबाट ऋण धेरै उठायो, देशबाट धेरै उठाएपछि ऋण, अब प्राइभेट सेक्टरको लागि ऋणको अभाव हुन्छ। भन्नाको मतलब लोनेबल फन्ड भन्ने हुन्छ कि यो फन्डबाटै तपाईँको सरकारले बोरोइङ गर्ने हो। सरकारले बोरोइङ बढी गरेपछि यो लोनेबल फन्ड बजारमा घट्छ। यो फन्ड घट्ने बित्तिकै रेट अफ इन्ट्रेस्ट बढ्छ नि त। अब इन्ट्रेस्ट रेट बजारमा बढ महँगो हुने बित्तिकै प्राइभेट इन्भेस्टमेन्ट घट्छ। हो, यी कारणहरूले हेर्नुहोस् त यसरी भेरी सिम्पल, जब गभर्मेन्टको स्पेन्डिङ बढ्छ, खर्च बढ्छ, त्यसले प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई घटाइदिन्छ भने त्यो हो क्राउडिङ्ग आउट इफेक्ट। सो तपाईँलाई कस्तो लाग्यो क्राउडिङ्ग आउट इफेक्टको कुरा? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै यस्तै ज्ञानको लागि तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you.